सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म संसारमा फैलिनुभएका सबै परमेश्वरका जनहरूको निम्ति म रात्रिको प्रार्थना गर्न गइरहेको छु। जति जनले मेरो भिडियो हेर्नुहुन्छ, मलाई सेयर गर्नुहुन्छ, कमेन्ट लाइक गर्नुहुन्छ, ती सबै जनको लागि म प्रार्थना गर्दछु। र म आज मण्डली परिवारको लागि म प्रार्थना गर्दछु, अनि गाजीपुरको मण्डलीको लागि प्रार्थना गर्दछु, मङ्गलबारको सेवकाईको लागि प्रार्थना गर्दछु, बिहिबारको सेवकाईको लागि प्रार्थना गर्दछु, सन्डेको सेवकाईको लागि प्रार्थना गर्दछु। अनि म मण्डलीको अलिअलि पास्टरजीको फ्यामिलीको लागि प्रार्थना गर्दछु। अनि म आमा मण्डलीको लागि म प्रार्थना गर्दछु आशिषको। हालेलुया। विनोद नगर चर्चको लागि प्रार्थना गर्दछु। अनि प्रभु, अनि उहाँको पास्टरजीको लागि म प्रार्थना गर्दछु। प्रभु, धन्यवाद छ पिता। हालेलुया। मलाई फलो गर्ने, मैले सेयर गरेका परमेश्वरको वचन जो मैले पठाउँछु, मैले पुरा दुनियाँमा प्रभुजी संसारको कुना कुनामा पुगेको छ। अनि जतिजनाले मैले सेयर गरेको जो परमेश्वरको जीवित वचनहरू, भजनहरू मैले सेयर गरेको छु, जतिजनाले हेर्नुभएको छ, तपाईँले आशिष पाउनुभएको होस्। र म खास तौर प्रभुजी, म हालेलुया, जतिले मलाई फलो गर्नुहुनेछ, म ती सबै परमेश्वरको जनको लागि म प्रार्थना गर्दछु। उहाँहरूको लागि जीवनमा आशिषको लागि प्रार्थना गर्दछु। अनि म रात्रिको सुन्दर समय परमेश्वरले मलाई दिनुभएको अनि मलाई घच्घच्याउनु भएको अनि म प्रार्थना गर्नको निम्ति मलाई उहाँले जागृत गराउनु भएको पवित्र आत्मालाई म धन्यवाद दिन्छु। र हालेलुया, आज म परमेश्वरको जतिजना बिमारीहरूको अवस्थामा हुनुहुन्छ, उहाँको लागि म प्रार्थना गर्दछु। परमेश्वरले उहाँलाई चङ्गाइ दिनुभएको होस्। अनि जतिजना दुखी हुनुहुन्छ, उहाँलाई खुसीले भरिदिनु भएको होस्। जतिजना पीडामा हुनुहुन्छ, उहाँमाथि दया देखाउनुहोस् पिता। हालेलुया। जतिजना कमजोर हुनुहुन्छ, उहाँलाई चाहिँ नि तपाईँले बल दिनुभएको होस् पिता। टेन्सन, चिन्ता, फिकरमा हुने सबै परमेश्वरका छोराछोरीलाई आशिष र शान्तिले भरिदिनु भएको होस् पिता परमेश्वर। हालेलुया। जतिजनाले कष्टमा हुनुहुन्छ, जतिजना हालेलुया आज संसारमा दुखी पीडामा हुनुहुन्छ, उहाँले परमेश्वर आजाद गराउनु भएको होस्, किनकि उहाँले परमेश्वरको वचनलाई उहाँले निहालेर विश्वास गरेर उहाँले हेर्नुभएको छ। हालेलुया। वचनमा लेखेको छ, तिमीले मतिर फर्क र प्रकाशित वाक्यमा पनि त्यस्तै लेखेको छ, जसले मेरो वचन सुन्छ उनी धन्यका हुन् भनेर भन्नुभएको छ। परमेश्वरलाई धन्यवाद छ पिता। जतिले पनि मैले पठाएको जो परमेश्वरको वचन हेर्नुहुनेछ, तमाम विश्वासीहरूलाई म उहाँको निम्ति म प्रार्थना गर्दछु, उहाँको जीवनको लागि प्रार्थना गर्दछु, उहाँको पारिवारिक जीवनको लागि प्रार्थना गर्दछु, उहाँको व्यावसायिक गर्नुहुन्छ नि, व्यावसायिकमा आशिष गर्नुहोस् र उहाँहरूले कोही नोकरी गर्नुहुन्छ भने नोकरीमा आशिष गरिदिनु भएको होस् प्रभुजी। अनि उहाँको यात्राको क्षेत्रमा आशिष गर्नुभएको होस्। अनि उहाँ देश विदेश जानुभएको छ भने उहाँलाई पनि मनले आँटेको पुर्याइदिनु भएको होस् पिता। हालेलुया। अनि कोही रातिमा निदाउनुहुन्न भने म उहाँहरूको लागि म प्रार्थना गर्दछु, ताकि परमेश्वरले तपाईँहरूलाई राम्रो निद दिनुभएको होस् र तपाईँ सुत्नु भएको होस्। परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। अनि उहाँका सबै चिन्ता फिकरलाई हटाइदिएर प्रभु उहाँको हृदयमा शान्ति शान्ति दिनुभएको होस् पिता। धन्यवाद, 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 धन्यवाद। तपाईँले मेरो प्रार्थना सुन्नुभयो, धन्यवाद। यीशु मसीहको नाउँमा आमेन। यदि तपाईँहरूलाई मैले तपाईँको निम्ति मैले प्रार्थना गरिरहेको छु, सारा देशको लागि, पुरा दुनियाँको लागि, जतिजनाले मलाई फलो गर्नुभएको छ या फलो गर्नु पनि भएको छैन भने ती सबैको लागि म प्रार्थना गर्नेछु, म प्रार्थना गरिरहन्छु। यदि तपाईँहरूलाई बिमारी यो तपाईँहरूलाई यो आज मैले रात्रिको यो प्रार्थना मैले तपाईँहरूको निम्ति गरेँ है, यदि तपाईँले सुन्नुभयो, भिडियो हेर्नुभयो र तपाईँलाई मैले जो प्रार्थना गरेँ अनि त्यही अनुसारको परमेश्वरको तपाईँको जीवनमा गर्नुभएको छ भने तपाईँले जरुर कमेन्टमा बताउनु भएको होस्। र तपाईँलाई के भइरहेको छ भने तपाईँले जुन मसँग प्रार्थना यदि माग्नु चाहनुहुन्छ भने तपाईँले कमेन्टमा भन्नुहोस्, अनि म तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु। तपाईँको निम्ति म जरुर प्रार्थना गर्नेछु, आशिषको प्रार्थना गर्नेछु। सबैलाई जय मसीह, आमेन।